त्यहाँ पानी छ यताबाट।
बाबा हामी कहाँ गएको?
हामी अब गएको नि छोरी, उता सहर बजारतिर जानुपर्छ। अब यहाँ बसेर पनि के छ त, काम केही छैन, केही काम साम केही भेटिँदैन। अलिकति भएको जग्गा पनि तेरि आमाले लगिहाली, नत्र त्यो छाप्रोमा के चाहिँ छ र, सम्पत्ति केही छैन। चाबी लगाइदिएको छु, कहिलेकाहीँ 6 महिना वर्ष दिनमा एकचोटि यसो आउनुपर्छ हेर्नलाई, केही छैन। अब किन बस्नु त, सहर बजारतिर गयो भनेदेखि त यसो काम पनि पाउँछु। यहाँ गाउँमा अब काम केही पाइँदैन गाउँघरमा। अहिले सहर बजार गयो भनेदेखि त एउटा रुम लिएर बसेर म आउँदाखेरि तिमीले पनि यसो खाना पकाउँथ्यौ, म जेमी काम गर्थेँ। तिमी स्कुल जाँदै आउँदै गरेर भए पनि तिमीले मलाई यसो साथ दिन्थ्यौ। अब छोरो भने पनि तिमी नै हौ, छोरी भने पनि तिमी नै हौ। मम्मीकोमा कतिको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
एउटा भएको भाइ पनि लिएर गइहाली।
बाबा यो मेरो कपाल बाँधिदिनु न।
कपाल बाँधिदिनु? अब बाटो अप्ठ्यारो छ, खोइ त लबड खोइ।
खै अलिकति।
खै यो मेरै रुमालले बाँधिदिन्छु नि त पख। जुम्रा कति परेका होलान्, लिखा कति परेको होला, यही रुमालले बाँधिदिन्छु ल। के गर्नु अब, तिमीले यसो भन्दाखेरि भक्कना छुटेर आउँछ मनमा। मम्मीलाई त अब म त बुढो भएँ अरे, बुढो भनेर जानी जानी पनि पहिले नै नआएको भए पनि हुन्थ्यो। जानु नै पर्ने थियो भने पनि छोराछोरी नपाइदिकन गएको थिएँ भने नि त मेरा छोराछोरीको यति बिजोग हुँदैन थियो। एउटा भएको भाइ पनि लिएर गइसकेको छ, कति बिजोग पारेको होला, के गरेको होला। ल हुन्छ कि अलिक बाँधिदिनु?
पर्दैन।
अपराधी पापिनी रहेछ, मलाई उ नगरे पनि त छोराछोरीको त अनि माया दया लागेर नि बसेको भए हुन्थ्यो। कताबाट जाने, यताबाट जाने कि यताबाट जाने? त्यता पनि पानी रहेछ, आइज यतैबाट जाउँ। बर्खाको बेला यस्तो बिजोग पारेर छोडेर गई, आज 3 महिना 2-2.5 महिना भइसक्यो। मम्मीको माया लाग्छ लाग्दैन?
लाग्छ भाइको र मम्मीको।
खै त अब कहिले गएदेखि अहिलेसम्म एकचोटि भेट्न आएकी छैन तिमीहरूलाई। लु फुत्त फनाल ल। के गर्नु छोरी, अब तिमीहरूको भाग्य कर्म नै त्यस्तो रहेछ, अभागी जन्मेछौ, त्यसले बुझिन। म बुढो भएँ अरे, अब तन्देरी खोजेर गएकी होला नि, अब के गर्नु त। यो ज्याकेट यसरी खोलेर लगाऊ न, मिलाएर लगाऊ। बजार पनि आइपुग्ने बेला भयो। अब जे जस्तो भए पनि अब तिमीहरू नै हो भनौँ, अब तैँ होस् भनौँ न। अब छोरो त अब मम्मी चाहिँले लगिदिइहाली, मेरो बुढेसकालको सहारा अब तैँ होस्। तैँले पनि अब मैले भनेको अनुसार गर, तँलाई पनि म दुःख गरेर जति दुःख गरेर भए पनि तैँले पढुन्जेलसम्म म पढाउँछु। म यसो काम गर्न जाँदाखेरि आउँदाखेरि यसो खाना पकाइदिस् भने पनि मलाई त्योभन्दा ठुलो सहारा केही पनि हुँदैन। अब 10-11 वर्षकी भइहालिस्। ल छोरी,
बाबा मलाई भोक लाग्यो।
भोक लाग्यो? ए ऊ त्यो पाखामा पर पुगेपछि त्यहाँ पसलहरू छ, त्यहाँ म किनिदिन्छु नि त चाउचाउ। ल
बाबा मलाई साह्रै भोक लाग्यो।
ल हेर भन्दैछु त नि, ऊ पार तल बेसी बजार नपुगी यहाँ केही पाइँदैन यता हुँदी। यस्तो पाखामा डाँडामा के पाउँछ यहाँ, केही त पाइँदैन, चाउचाउ धरी केही पाइँदैन। त्यहाँ पुगेपछि म मोमो नै भए पनि किनिदिउँला, चाउचाउ के हुन्छ किनिदिन्छु नि, मेरो छोरीको पेट भर्ने गरी खाने जिनिस म किनिदिन्छु। लु हिँड, लु लु।
तिम्रो बाबाले तिम्रो दिदीलाई लिएर सहर जान लाग्नु भएको छ रे। दिदीलाई एकचोटि भेटेर आउने हस्। दिदीलाई भेट्न मन लाग्छ कि छैन?
छ।
भेट्न मन लाग्छ दिदीलाई? अब दिदीलाई भेट्ने अनि दिदीलाई नि हामी सँगै जाम दिजु भन्नु हजुरले हस्।
हजुर।
दिदी हामीसँग आउन मान्नुभयो भने हामीले लिएर आउनुपर्छ हस्।
हजुर।
ल ऊ बेलामा बिहे गर्दिनँ आमा, बिहे गर्दिनँ भन्दाखेरि सम्पत्ति छ भनेर त्यस्तो बुढो केटोसँग बिहा गर्दिनँ आमाले। आफूलाई मन परेको थिएन। अब आमा बाको कराई कर्म, कच्चो उमेर, डर कर सबै कुराले बिहे गरेर गएँ। आफूलाई मन नपरी मन नपरी बिहे गरेको।
मन मिल्न सकेन। न सम्पत्ति छ भनेर बिहे गरिदिए अनुसारले सम्पत्ति रहेछ उता। अब उसको बुढो मान्छे बुढै सोचाइ, आफ्नो अर्कै सोचाइ, अब के गर्ने। हुन त बुढो भयो नि तरुनो भयो नि के गर्ने हैछ र। आइमाईको भाग्य जहाँ गयो नि उही रहेछ। ऊ बेला आमाले भन्थिन् नि, नछोड नानी नछोड, जे भए पनि जस्तो भयो नि पहिलो घरबार हो, फेरिए नि तेरो दैलो फेरिने हो, भाग्य फेरिने होइन। ए मानेन, भाग्य नै फेरिन्छ कि म त उहाँ अमेरिकै लग्छ कि भने जस्तो गरेँ। अहिलेकोले त झन् लातै लात जाँड खाएर आउने डमकाडम दिने पो गर्छ। पहिलाकोले बरु बुढो भए पनि कुटाइ त दिन्थेन कमसेकम, जे जस्तो भयो नि थियो भने जस्तै भयो। खोइ गाडीमा चढिसकेँ कि म त मासतिर भेटिन्न, मेन हाइवेमा गए भेटिन्थ्यो कि भनेर हिँडेको हो। कतिखेर पुग्ने हो। यो छोरो पनि हिँडिदिए हुन्थ्यो नि बाबा, एकछिन हिँड त। मम्मीलाई त कति गाह्रो भयो, कति गाह्रो भयो छोरो। तिम्रो दिदीलाई भेट्ने भनेर हिँडेको के रे। खोइ ल हिँड, बाटो हेरेर हिँड न बाबा। अहिले दिदी र बाबा गाडी चढेर गयो भने पहिलो घरबार पहिलो लोग्नेसँग त गतिलो नभएको, यो जाबो अर्काको चिउसो मिउसो बोकेर पहिला गएको, दोस्रो पहिले झन् किन राम्रो गर्थ्यो। यो महँगी यो जमाना आफ्नै छोराछोरी पाल्न त गाह्रो हो, अर्काका झड्केला छोराछोरी कुन चाहिँले गतिलो गरी पाल्थ्यो होला र। म यो कुकुर्नीको पनि बुद्धि बिग्रेर के कानै बैंसको उमेरको मान्छे पासी त त्यहीलाई सर्लप सर्लप खाने हो कि जस्तो गरेर बुढो पोइ छोडेर गएँ। यी छोरछोरी पासी आफ्नो ज्यान यस्तो भयो, बैंस रहन, अब पोइ भन्नेको बैंस रह्यो, अब कान्छो पोइको बैंस रह्यो भन्न पर्यो। उसले फेरि मलाई मान्छे गर्न थोलो, पालाको पैँचो भने जस्तो त होला नि। अब मैले जेठो पोइलाई बुढो छ भनेर गनिनँ, कान्छो पोइले मलाई छोरछोरी पाएको फितलो ज्यान भनेर गनिनँ। यस्तै छ अब। खोइ यहीँ हो आउनुपर्ने, गइसकेका त छैनन् होला। कहाँ चाहिँ निस्के, सर्टकट बाटो निस्केको झन् म यहीँ आउँछु नि। ल बाबु यहीँ बसौँ त, तेरो दिदीलाई कुरेर। तेरो दिदीलाई उता सहर लान दिने होइन, के गर्छ के गर्छ, के भर उतै कान्छी आमा ल्याउने अनि कुट्ने पिट्ने, तेरो दिदीलाई खान नदिने गर्ने, बाउ काममा कान्छी आमासँग मक्ख। मेरो छोरीलाई दुःख हुन्छ। जे जस्तो भयो नि मेरो कहाँ भयो जस्तो त किन हुन्छ र। रुखो खुवायो नि बुखो खुवायो नि गाउँमै राख्यो नि, सरकारी स्कुलै पढायो नि, आमा भनेको आमा हो, स्याहार त गर्छु नि मैले। परिस्थिति त्यस्तै परेर पो छोडेर हिँडेँ। दुई दुईवटा छोराछोरी लिएर पहिला जाँदाखेरि के भन्ला, अर्काको छोरो खाना नदेला, जे जस्तो भयो नि त्यसको बाउ हो हेर्ला नि भनेर पो छोडेको हो। अब आफ्नो गाउँ ठाउँ अब यसो कहिलेकाहीँ हेर्न आम्ला, छोरीको झल्को लायो दुःख पायो भने खान पनि दिउँला लगौँला। अब पहिला गसी यताको घरबार पहिला टिकाम राम्रो होस् अनि छोरी लगौँला भन्ने सोचेको। उही आमा मरिहाल्छिन् अर्को साल, म पहिला गइहाल्छु, केलाई धान रोप्ने केलाई कोदो रोप्ने भनेर बस्थेँ रे। न आमा मरिन् न पहिला लाने केटो आ, लास्टमा माग्दै खाँदै हिँड्न गर्न पर्थ्यो रे। मलाई पनि त्यस्तै छ भयो, न दोस्रो पोइको घर गतिलो पऱ्यो, न घर रिजाएर खान सकेँ न छोरी ल्याउन सकेँ। खोइ आउँदैनन्, गइसकेछन् कि गएको भए त त्यो अन्जान सहरमा म कहाँ खोज्न जाने हो। यत्रो पिर भयो अर्काका जोडा सर र सर बाइकमा हिँडेको देख्दा नि मन कटक्क खान्छ। त्यस्तै सर र सर बैंसको मान्छेसँग जाम्ला, बाइक सिकेको बाइक जानेको, अनि उसको पछि सुर्र बसेर हिँडौँला भनेको त कर्ममानी हुनपर्ने रहेछ, आफू नि गतिलो हुनपर्ने रहेछ। आफू नि अगतिलो भइसी जति सर र सर परेको मान्छे भए पनि नलग्दो रहेछ, गयो लगेर नटिक्दो रहेछ। एकानै कान्छो पोइ बैंसको बाइक चलाउँछ भनेर गएको मुर्दो जडिया रहेछ झन्, बरु जेठो पोइले जाँड त खान्थेन भन्न नि भएन, के गर्ने।
यसो गरेर जानुपर्छ।
तेरो बाउ आए जस्तो छ नि खान्छ।
अब उहाँ गाडी पनि पाइएला कि न, गाडी पाइएला कि नपाइएला।
कहाँ दौडिन्छ बाबा, कहाँ दौडेको?
को हो, कोसँग आयो छोरो? लु हिँड, अब जाउँ, अब लु जाउँ।
सुन्नु न यता, सुन्नु न, कहाँ जानु लाग्नुहुन्छ? म त हजुर सहर जाँदै हुनुहुन्छ अरे भन्ने थाहा पाएर घर गएको थिएँ। घर जाँदाखेरि ताला ठोकेर हिँड्नु भएको रहेछ। हतार हतार त्यो माथिको बाटो आएको। सुन्नु न यता मैमा आऊ त, छोरी यता आऊ त, बाबा यता आऊ, मैमा बाबु यता जा त, मैमा यता आइज, यहाँ आउनु, यहाँ आउनु। किन मरेर केही लाने होइन, अरू नाता सम्बन्ध टुट्यो नि यी छोराछोरीका बा आमा त हामी नै हौँ, यिनीहरूको जिम्मेवारी हाम्रै हो। अब किन यसरी मन कालो बनाएर नबोलेर हिँड्ने एकअर्कासँग? के छ छोरी, सन्चै छेउ?
अँ।
अब चाबी नै लगाए पनि जे नै लगाए पनि अब तिमीलाई त के मतलब भयो र?
आऊ न एकछिन मम्मीसँग आऊ त।
अब
अरू त के मतलब हुने हो र?
भिरमा जाने गोरुलाई राम राम भनेछ काँध हाल्न सकिँदैन। अब त्यस्तो
अरू त मलाई नि केही मतलब छैन। अब तपाईँको घर तालै लाए नि नलाए नि, अब अर्कै ल्याएर हुले नि राखे नि केही मतलब भएन। अब यही एउटा छोरी छ, आफ्नो कोखमा राखेर हुर्काएको, यहीको माया भयो। अब हजुर यसरी सहर नै जाने हो भने यो छोरी मैलाई दिएर जानु, म त यसरी आफ्नो गाउँठाउँबाटै टाढा गराएर यो छोरीलाई कालीको माली नदेख्न पाउनु नभेट्न पाउनु।
अब तिमीलाई तन्दरी पोइ खोजेर हिँड्नै ठिक्क भयो। अब त्यतिखेर अब छोराछोरीको माया लागेन, रगतका डल्ला तिम्रो बैंसाले गर्दा अब रगतका डल्ला छोराछोरी छोडेर हिँड्यौ। अहिले अब दुःख भोक्ता गरेर मैले यत्रो पारेँ, अब तिमीलाई किन? अनि मलाई पनि त सहारा चाहिन्छ, मैसँगै जान्छु नि मेरो छोरी।
माया त किन नलाग्ने, कति लाथो लाथो नि, परिस्थिति त्यस्तै छ। मैमा यता आउन छोड, मैमा छोड्नु न एकछिन, किन तपाईँ यस्तो जबरजस्ती तान्नुहुन्छ बच्चालाई बाटोमा आएर?
अब बाबासँगै जान्छु भनिरहेको छ उसले, बाबासँगै जान्छु भनिरहेको छ उसले,
मम्मीसँग बस्ने नि बाबा है।
म त बाबासँगै जान्छु।
बाबासँगै जान्छु भनेर भनिरहेको छ। अब म चिन्ह पनि छोडिसकेँ उस्तै भन्ने भने छोरीले। यी छोराछोरीको मुख हेरेको भए त गरी खान्थ्यो होला घर। अब तिमीलाई तन्देरी पोइ चाहियो, अब बाइकमा उडाउने चाहियो।
तपाईँ
मसँग त अब दुःख सुख त बनी गरेर ल्यायो भने तिमीलाई मैले भोको त राखेको थिइनँ। एक नाङ्गो एक आङ लुगा र एक छाक भात त मैले बिहान बेलुका गरेर खुवाएकै थिएँ। अब तिमीले यो सबै बिर्स्यौ।
मैले गल्ती गरेकै हो, तर गल्ती गरेको भन्दैमा तपाईँले नहुने आरोप नै लाउन मिल्दैन। म गएको कति भयो, 2 महिना त भयो नि। यो छोरी 2 महिनामा चाहिँ कति चाहिँ हुर्काउनु भयो? जुन भन्ने सानो हुर्काउन पर्ने बच्चा त मैले साथैमा लिएर गएको छु।
दुई
त्यो बेलाको परिस्थितिले मलाई छोरी लिएर जान मिलेन, मैले लिएर गएन।
इज्जतमा दाग लाग्नको लागि 10 वर्ष हुनु पर्दैन, एकै रात मा पनि फरक पर्छ। आफ्नो घर छोडेर गाउँघर सबै बनाइसक्यो, सबैलाई थाहा छ।
त्यो मलाई थाहा छ, मैले त बुझिसकेँ।
अब तिमीले किन अब
मैले तपाईँले मलाई लग्नु भनेको होइन, मैले त मेरो सन्तान मलाई दिनु पो भनेको हो त नि।
तिम्रो सन्तान भनेर हुँदैन, मेरो सन्तान हो, लगिहाल्यौ छोरो मलाई, अब म त टाढा बनाइहाल्यौ, मसँग चिन्दा पनि नचिन्ने भइरहेछ छोरो। अब छोरी त अब मै पाल्छु, मै हुर्काउँछु, नाथे त्यो अर्काको उसले कान्छो बाउले के राम्रो गर्ला मेरो छोराछोरीलाई।
हेर्नु हेर्नु, यस्तो कुरा नगर्नु। जे जस्तो भयो नि हामी दुईजनाको रिसिपी नै होस्, मनमुटावै होस्, हामी एकअर्कालाई देख्न नसकौँ, हाम्रो कुरा हो, हाम्रो कमजोरी हो। यी दुईवटा नालाबालाको केही पनि दोष छैन। मैले नि गल्ती गरेँ, हजुरले नि मेरो कति कुरा बुझ्नु भएन, आफ्नो उमेर अनुसार मलाई चलाउन खोज्नुभयो। मेरो कच्चो उमेर, त्यो उमेरमा म चल्न सकिनँ, त्यो व्यवहारमा म चल्न सकिनँ, त्यो मेरो कमजोरी भयो। तर अब भनेको हामी अलग अलग भयो नि, हामी दुईजनाले मिलेर यी दुईजनाको भविष्य भनेको सोच्नुपर्छ। छोरोलाई नै बाउबाट टाढा भएर बस्दाखेरि उसलाई पनि असहारा जस्तो, मेरो को छ र भने जस्तो अलि हिम्मत कम भए जस्तो हुन्छ।
त्यो
छोरीलाई पनि आमाबाट टाढा हुँदाखेरि म सुन्नु न, म मेरो कुरा सुन्नु न,
तिमीले मलाई बास, तिम्रो कुरा मैले सुनिसकेँ। तिमीले मलाई पाठ पढाउनु पर्दैन, तिमीले मलाई केही सिकाउनु नि पर्दैन, पाठ पढाउनु पर्दैन। त्यो अहिले आएर पानीमाथिको ओभानो नहौ। तिमीले गर्दाखेरि मैले घर छोडेर तिमीले हिँडेको कि मैले घर छोडेर हिँडेको?
मैले घर छोडेर हिँडेँ, गलत गरेँ त नि, तर छोरीलाई नै आमाको मायाको, आमाको काखको खाँचो त पर्छ नि त।
त्यतिखेर तिमीलाई
बल्ल यति 10 वर्षकी भइछ बिचरा मेरी छोरी, किन तपाईँ त्यस्तो मबाट टाढा गराउनुहुन्छ मेरो सन्तानलाई?
यदि नहिँड्नु पर्ने हिँड्नै पर्ने थियो भने पनि त दुईजना बच्चा नपाइकन हिँडेको थियो भने कति राम्रो हुन्थ्यो। तिमीलाई आखिरी त अर्कोसँग जानु रहेछ, त्यतिखेरै हिँडेको भए पनि हुन्थ्यो। आफ्नो वंशको भारी बिसाउने चौतारो मात्रै भएर आएकी हो ती मेरो घरमा तिमी।
मलाई नि त्यस्तो जाम्ला योसँग बस्दैन, मेरो घरबार हुँदैन भन्ने भएको भए त किन मैले दुईटा दुईटा सन्तान पाउँथेँ र? आज बुझ्नुहुन्छ कि मेरो कुरा, भोलि बुझ्नुहुन्छ कि मेरो कुरा, पर्सि बुझ्नुहुन्छ कि मेरो कुरा? मैले पनि त सोच्दा सोच्दै सोच्दा सोच्दै कति वर्ष हालेँ, छोरी नै 10 वर्षकी भई, छोरो नै 4 वर्षको भइसक्यो। त्यत्रो म गएको कति भयो, 2 महिना भयो, कुनै दिन कुरा बुझ्नु भएन। तपाईँको आफ्नो हिसाबले चलाउन खोज्नुभयो सधैँ। म पनि त मान्छे हो, मलाई पनि त मेरो स्वतन्त्रमा जिउन मन लाग्छ, मलाई नि मेरो उमेर अनुसारको लाउन मन लाग्छ, खान मन लाग्छ। तपाईँले भने जस्तै सधैँ साडी बेरेर हिँड्न पनि मलाई गाह्रो भयो, तैपनि मैले तपाईँको खुसीको लागि हिँडेँ। तपाईँको परिवारको त्यत्तिकै टर्चर होइन, परिवारले जे जस्तो गरे नि मेरो लोग्नेले त मलाई माया गर्छ भनेर एउटा मन बुझाएर बस्ने बाटो नि कुनै दिन भइन।
को तिम्रो भाइ हो?
हेर्नु अब जे जे भयो भुलिदिउँ यो कुरा। तपाईँ यसरी त्यो घरै बन्द गरेर ताला लाएर सहर नजानु, हिँड्नु फर्किनु। अब म नि मन लागेको बेला छोरीलाई हेर्न आउँछु, तपाईँलाई नि इच्छा लागेको बेला छोरा हेर्न पाउनुहुन्छ। यही गाउँमा बस्नु, दुःख सुख गर्नु। अब कालीको माली अर्काको सहर, चिनेको कोही छैन, जानेको कोही छैन, साथमा धन छैन। अब के चाहिँ गर्ने ल भन्नु त? यो छोरी लगेर कहाँ के गर्नुहुन्छ हजुरले?
म बुढै मान्छे भए पनि त्यति साह्रै नलायक र त्यो इज्जतै नभएको मान्छे होइन म। एउटै गाउँमा तिमीहरू दुईजना नारिएर हिँडेको मेरो यो कसरी फुटेको आँखाले हेर्न सक्छु?
जाऊ बाबा जाऊ दिदीसँग।
मेरो छोरोलाई त्यसले छिछिर दूर दूर गरेर त्यसले हेला गरेको कसरी हेर्न सक्छु?
हजुरले पनि त
बरु मेरो छाप्रो घर हो, मेरो उकाएर त्यो अलिकति भएको जग्गा उकाएर कसरी लाँदैन, न छाप्रोभित्र मेरो केही पनि छैन, एउटा चाबी लगाइदिएको छु, जान्छु 6 महिना वर्ष दिनमा आइरहन्छु।
गर्दैन छिछिर दूर दूर। भोलि अहिले छोरो, अहिले सुन्नु न,
तिमीले मलाई सिकाउनु पर्दैन, तिम्रो खुसी गर, तिमी रमाउ खुसी हौ,
अहिले छोरो सानो हुँदासम्म मैले राख्ने हो।
रमाउ खुसी हौ।
छोरो अलि ठुलो भएर हुर्केपछि उसलाई छिछिर दूर दूर गरेर किन दिन्छु?
मेरो यहाँभन्दा दिने
तपाईँकै साथमा ल्याएर छोडिदिन्छु नि, तपाईँको छोरो हो, तपाईँकै काखमा ल्याएर छोडिदिन्छु।
आशिष तिमीले यदि त्यस्तो त्योसँग तिमीले जाने नि मन थियो भनेदेखि यी दुई दुईजना नाबालक नपाएको भए पनि हुन्थ्यो। तिमीले मलाई राम्रैसँगले भनेको थियो भने म बरु टिकै लगाइदिएर म पठाइदिन्थेँ। अहिले तिमीले आएर बिचमा आएर मलाई तिमीले यति साह्रो दुनियाँ भन्नु पर्दैन।
भइगयो। अब हेर्नु मैमा आऊ जाम, घर जाम हामी।
नाइ, म त बाबासँग बस्छु।
छोरो बाबा आऊ, ममुसँग जाने बाबा।
जाँदिनँ जाँदिनँ छोरी जाँदिनँ।
हेर बाबासँग तँ कहाँ जान्छौ छोरी, कहाँ जान्छस् भन् त?
नाइ।
अब उतिखेर अब
तपाईँले कुरा नै उल्था उल्था गर्नुहुन्छ। म पहिला भनेर तपाईँको साथ हुँदा हुँदै पहिला गएको पनि त होइन। दुईजनै कानुनमा गएर कागजी रूपमा डिभोर्स गरेर अनि पो मैले बिहे गरेको हो त। त्यसलाई पहिला पहिला भन्न पनि मिल्दैन। तपाईँ र म कागज सम्बन्धित निकायमा गएर कानुनी रूपमा सम्बन्ध विच्छेद गरिसके पछाडि तपाईँले आफ्नो अधिकारले छोरी राख्नुभयो, मैले मेरो अधिकारले छोरा राखेँ। छोरा सानो छ, अब यो दुधे बालकलाई छोड्न मेरो मनले नि मानेन र पो राखेँ मैले। अब एउटै ठाउँमा भयो भने मैले मेरो छोरीलाई आँखाले देख्न पाउँछु भन्ने मेरो कुरा हो।
तिम्रो स्वार्थको लागि अब म त्यहाँ बस्छु नि। मैले तिमीलाई बिहा गरेर ल्याएर त्यहीँ घरमा ल्याएर हुलेको, अब छोराछोरी त्यो पाएर यत्र यत्र भए त्यहाँ ओरतिर परतिर घुमेर हिँड्ने, यसो साट साट सपाट चल्ने ठाउँ मेरो त्यही हो। अहिले त्यस्तै अगाडि म कसरी त्यहाँ बस्न सक्छु, के आधारले बस्न सक्छु? तिमीले मलाई बरु तिमीले यो दुनियाँ कुरो गर्नुभन्दा यो कुरा गरेर केही फाइदा छैन।
छोरी छ त तपाईँको आधार।
अहिले मेरो बाटो तिमीले छेक्ने काम नगर, म सरक्क जान्छु, त्यहाँभन्दा अरू कुरा बोल्ने कामै छैन।
होइन सुन्नु, मेरो त्यो कुरालाई उ नगर्नु।
यहाँभन्दा
मैमा त्यसो भए मम्मीसँग हिँड जाऊँ, मम्मी जाऊँ। बाबा हेर त भाइको माया लाग्दैन।
जाँदिनँ, किन जान्छु छोरी अहिले?
बाबा आऊ मम्मी जाने आऊ।
तिमीलाई पनि त डिभोर्सै गर्नुपर्ने मैले त्यत्रो अवस्था के पारेको थिएँ भन त?
के पार्नु भएको थिएन लु भन्नु त?
सत्य बोल त, नानी काखमा राखेर
काखमै छ, के बोल्नु के गर्नु भन?
के चाहिँ गरेको थिएँ र मैले डिभोर्ससम्म पुग्यौ?
के बुझ्नुभयो मेरो कुरा बुझ्नुभयो? मलाई के लाउन मन लाग्यो भन्ने कुराको कुनै दिन निदो गर्नुभयो?
तिम्रो उतातिर चक्कर रहेछ,
कहीँ हिँड्न मन लाग्यो होला यसलाई कुनै दिन निदो गर्नुभयो? माइत जान पर्यो भने तपाईँले मलाई 500 रुपियाँ दिएर पठाउने, 200 200 आउँदा जाँदाको भाडा 100 रुपियाँले मैले के गर्ने? म केटाकेटीसँग भोक लाग्ला, यिनले खान खोज्लान्, तपाईँको जमानामा चलेर त हुँदैन नि त।
अघि राणी जान्दिनँ पछि राणी मान्दिनँ भनेको यही हो। त्यतिखेर तिमीले यस्तो कुरा किन गरिनौ?
गरेर बुझ्नुहुन्थ्यो तपाईँले। तपाईँले त तपाईँको आमा बाको अहिले पो आमा बा सबै मरेर गए, दिदीबहिनी आफ्नो घर गएर पो तपाईँलाई अहिले एक्लो भएर बल्ल मेरो महत्त्व भयो। हिजो आमा बा साथमा हुँदा त मेरो महत्त्व अलिकति केही बुझ्नु भएको थियो हजुरले?
मेरो पनि त आमदाम केही थिएन, तिमीले त मेरो मर्म बुझ्यौ त कहिलेको दिनमा? मैले
किन आमदाम थिएन? किन थिएन आमदाम?
नोकरी चाकरी गरेर बनीभूतो गरेर ल्याएको तिमीलाई नै दिएको थियो,
नोकरी चाकरी गर्न जाँदा पनि दिनको 500को ज्याला लिनुहुन्थ्यो, पछिल्लो क्रममा 800 रुपियाँ लिनुहुन्थ्यो, दैनिकी दिनुहुन्थ्यो मलाई।
दिएको थिइनँ त मैले तिमीलाई? दिएको थिइनँ, मैले दिएको थिइनँ कुनै दिन। म जाँड रक्सी खाएर हल्लिँदै आएर तिमीलाई मैले छिची सराप मैले बोलेको थिएँ कहिलेको दिनमा?
सबै आमालाई दिएर त तपाईँको आमाले दिदीबहिनीलाई पोसेर त अहिले त घर न घाटको हुनुभएको छ।
तिमीले त मलाई बुढो लोग अहिले बुढो लोग्ने देखेर र सिधा सादा देखेर तिमीले यति साह्रो मलाई घटिया व्यवहार गर्यौ। यसको लागि म त्यसको लागि माइन्ड गर्दिनँ।
त्यो त
तिमीले आफ्नो आफ्नो बाटो लिएर हिँडेकी छौ। त्यही अब तिम्रो भविष्य राम्रो होस्, तिमीसँग मैले डिस्कस गरेर काम पनि छैन, मलाई तिमीले मलाई बाटो छेक्ने काम पनि नगर, म अब जान्छु।
मलाई तपाईँको बाटो छेक्नु छैन, मलाई मेरो छोरी चाहियो के। छोरी आइज मसँग।
छोरी मान्दिनँ त कसरी लान्छौ तिमीले?
तपाईँले के के भनेर गुनाउनु भयो नि? हेर तेरो बाउले मलाई बसी खप्न नगरेको भएर म निस्केर हिँडेको, त्यसै निस्केर हिँडेको हो म? निस्किने भए त यत्रै हुँदा निस्केर हिँड्थेँ, तँलाई हुर्काएर हिँडेको हो नि मैले घर छोडेर। किन आज यस्तो गर्छस् मलाई? तँलाई मैले 9-9 महिना मेरो पेटमा बोकेर जन्म दिएको मैले तँलाई। तेरो हजुरबाउ हजुरआमा तेरो बाउ तेरो फुपू मिलेर मलाई कुनै दिन शान्ति दिएनन्। तेरो बाउले यत्रो जिन्दगीभर कमाएको कमाइ खोइ, एक टुक्रा जग्गा त मैले मेरो छोराको लागि लिगेँ, खोइ अरू बाँकी कमाइ, खोइ अरू बाँकी पुस्तेनी जग्गा सबै तेरो फुपूहरूले लगे, सबै तेरो हजुरआमाले फुपूहरूलाई दिए। सबै तेरो बाउको कुरा सुनेर मलाई नराम्रो गर्छस् होइन? ठिकै छ जा त तेरो बाउसँग, कति दिन तेरो बाउले उ गर्ने रहेछ, ठिकै छ जा।
किन रोक्नु नरोक्नु? किन बाबा जानु पर्यो, बाबा छोरा जानु पर्यो।
बाबाको कुरा सुनेर जा, जिन्दगीमा दुःख पाइस्, कहीँ कहीँ गएर आमाको सम्झना आयो, कहीँ गएर ठक्कर पाइस्, तेरो बाउको साथ पाइनस् भनेदेखि सम्झेर आइज।
भाइलाई बाई गरिदियो,
तेरो यो आमाले तेरो लागि जहिलेसुकै जे पनि गर्न तयार छ।
भाइलाई बाई गरिदियो।
माइती चाहिएला, भोलि भाइ छ, आफ्नो खुन भनेको खुन हो। भोलि तेरो बाउले कान्छी आमा ल्याएर बिहा गरेर छोराछोरी पाइदेलान्, तर तिनी कहिले नि आफ्ना हुन्नन्। उनका आफ्ना दिदीबहिनी त आफ्ना भनन्, सबै लुटे घरबार बिगारेर यो बुढेसकालमा यस्तो घरना घाटको बनाए, तेरो कान्छी आमाले पाएको त कोही पनि आफ्नो हुन्न।
दुनियाँ भाँती कुरा नसिकाउनु छोरीलाई, हिँड्ने बेलामा
नसिकाउ र तपाईँले कति सिकाएर कति भरम पार्नुभयो म प्रति, के को साइत नबिगार्ने?
साइड नबिगार।
यो छोरीलाई किन म प्रति यति मन टुट्ने गराइदिनु भयो? मैले पाएको बच्चा हो, मलाई कति माया छ।
लैजाऊ नि त, लैजाऊ लैजाऊ, म पागल जस्तो भएर हिँड्छु एक्लै।
आइज छोरी, हिँड न, जाऊ हिँड, ल जाऊ। किन तान्छौ, किन घिचाउँछौ मेरो बच्चालाई?
दुनियाँ भाँती कुरा गरेर नानीलाई त्यो दिमाग खराब काम गर्नु, दिमाग खराब नपार अहिले।
खराब सराबको कुरा होइन, ठिकै छ,
छोरी हिँड जिम्लो। अब हाम्रो उहाँ बेसी गाउँमा पुग्नै अझै 1.5 घन्टा लाग्छ, कसरी पुगौँला? तिमीलाई अलिकति माया दया धर्म लाग्दैन? तिम्रो धर्म छ भने छोरीको लागि त मनमा धर्म होला नि केही।
त्यही धर्म भरै आएको।
यतिखेर हामी आधी बाटो कटिसक्यौँ, गाडी पाउँछ पाउँदैन। ल हिँड छोरी, बाई गरिदेऊ भाइलाई।
बाई।
जान्छस् छोरी, मम्मीलाई छोडेर नजान बाबा। छोरी आऊ बाबा,
मम्मी म ठुलो भएर आउँछु भाइ। बाबा पनि एक्लै हुनुहुन्छ, भाइ छ त तपाईँको साथ।
ल भयो भयो भयो, आउ न, ल जाउँ, आउ ल जाउँ, ल भयो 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 भयो।
मेरो साथी मात्रै होइन नि बाबा, तँलाई कस्तो ठाउँमा लग्छ यसले, के गर्छ?
नरो, किन रोको हो?
छोरी फर्केर आइज है। दुईजनाको मन नमिलाले छोराछोरीलाई कति धेरै नराम्रो भयो।
नरो छोरी नरो, अब भयो।
बाबुआमाको मन नमिल्दा नि छोराछोरीलाई यति असर पर्दो रहेछ। झमक्कै सास परिसक्यो, कहाँ लिएर जाने होला तँ बिरानो सहरमा? हुर्किन लागेकी छोरी छ, जमाना यस्तो खराब छ, कसैको भरोसा गर्न सकिन्न,
मम्मी
जति चाहेर पनि रोक्न सकिनँ। अब के गर्ने बाबा, आऊ हामी घर जाने। अब
म चोपी नलिनु, म चौथीमा साथी छु।
मेरो साथी छौ तिमी, मम्मीलाई सधैँ माया गर्ला हस्, मम्मीलाई छोडेर बाबासँग नजाऊ हस्। ल अब हामी घर जाऊँ है। आँखाले नि देखिन्न, कहाँ पुगे कहाँ पुगे। परमेश्वर मेरो छोरीको चाहिँ रक्षा गरिदिनु, कोही पापीको गिद्धे नजर नलागोस्।